जय श्री राधे, जय श्रीमन्नारायण। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा युट्युब च्यानल। समादरणीय श्रद्धालु भक्तजन, खग्रास चन्द्रग्रहण लाग्दैछ। यो खग्रास चन्द्रग्रहण कहिले लाग्दैछ, कहाँ कहाँ लाग्दैछ, कहाँ कहाँबाट यो चन्द्रग्रहण देखिँदैछ, कति बजे लाग्दैछ, यो समयहरूको सम्पूर्ण स्पष्ट जानकारी हजुरहरूले प्राप्त गर्नुहुनेछ। र यो चन्द्रग्रहणले 4 राशिलाई भने शुभ फल प्रदान गर्दैछ र 8 राशिलाई भने अशुभ फल प्रदान गरिरहेको छ। भने 8 राशिहरूलाई जुन अशुभ फल प्रदान गरेको छ भने यसको शान्तिको उपाय के रहेको छ त भन्दा यो भिडियोको अन्तिममा अवश्य हजुरहरूले प्राप्त गर्नुहुनेछ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भने यो समयमा, यो चन्द्रग्रहणको समयमा हामीले के के कर्महरू गर्नुहुन्छ, के के कर्म गर्नु हुँदैन र के खान हुन्छ, के खान हुँदैन। बालबच्चा, अशक्त बिरामीहरू छन्, बुढाबुढीहरू छन् भने त्यस्तो अवस्थामा के गर्ने र गर्भवती महिलाले के गर्ने र यो समयमा अब श्राद्धको कर्म आउँदैछ, सोह्र श्राद्ध प्रारम्भ हुँदैछ। प्रतिपदा श्राद्ध हुनेहरूका लागि एकशाखे पूर्णिमाको दिनमा बस्नु पर्दछ भने त्यो पूर्णिमाको दिनमा जुन एकशाखे बस्नुहुन्छ कि हुँदैन, यो एकशाखे कर्मलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू र सम्पूर्ण खग्रास चन्द्र ग्रहण सम्बन्धी सम्पूर्ण जानकारी लिएर म उपस्थित भएको छु। भने यो भिडियोलाई अन्तिमसम्म हेरेर यो चन्द्रग्रहणको विषयमा सम्पूर्ण स्पष्ट जानकारी हजुरले प्राप्त गर्नुहुनेछ। भने यो कहिले रहेको छ त खग्रास चन्द्रग्रहण भन्दा 2082 साल भदौ महिनाको 22 गते आइतबारको दिनमा, यानि कि अङ्ग्रेजी मिति अनुसार 2025 सेप्टेम्बर 7 तारिक र 8 तारिकको बीचमा यो ग्रहण हुने भएको छ। भने भाद्र शुक्ल पूर्णिमाको दिनमा यो खग्रास चन्द्र ग्रहण लाग्दैछ। भने धार्मिक मान्यता अनुसारले यो जब पूर्णिमाको दिनमा राहुले चन्द्रमालाई ग्रस्त गर्दछ भने त्यो समयमा जब अन्धकार हुन्छ त्यसैलाई के भनिन्छ त भन्दा चन्द्रग्रहण भनेर भनिन्छ। त्यस्तै प्रकारले वैज्ञानिक मान्यता अनुसार के रहेको छ त भन्दा जब ती पृथ्वी ग्रहहरू घुम्ने क्रममा जब सूर्य र चन्द्रमाको बीचमा जब पृथ्वी आउँछ, पृथ्वी हुन्छ, जब पृथ्वी हुँदा जब सूर्यको प्रकाश पृथ्वीले छेकिदिन्छ, चन्द्रमामा पुग्न पाउँदैन भने सूर्यको प्रकाश चन्द्रमामा नपुग्नु र अन्धकार हुनु, छायायुक्त हुनुलाई ग्रहण भनिन्छ, चन्द्रग्रहण भनिन्छ। भने यो चन्द्रग्रहण पनि एउटा खग्रास हुन्छ र अर्को खण्डग्रास हुन्छ। भने खण्डग्रास चन्द्रग्रहण भनेको चाहिँ आधा भाग छेकिनु अथवा कुनै कति अंश छेकिनु, अलिकति भाग छेकिनु अथवा आधा भाग छेकिनुलाई खण्डग्रास भनिन्छ। भने खग्रास भनेको पूर्ण चन्द्रमालाई ढाकिनु अथवा छेकिनु, छाया पर्नुलाई खग्रास भनिन्छ। भने अहिलेको यो समय भने खग्रास चन्द्र ग्रहणको समय रहेको छ भने यस्तो दिन रहेको छ। अब यो खग्रास चन्द्रग्रहणलाई कुन कुन देशबाट देख्न सकिन्छ अथवा कुन कुन देशमा लाग्दैछ त भन्दा नेपाल, भारत, चीन, भुटान, पाकिस्तान, बङ्गलादेश आदि देशहरूमा यो चन्द्रग्रहण प्रत्यक्ष रूपमा हामीले देख्न सक्दछौँ र चन्द्रग्रहण यी देशहरूमा लाग्दछन् र सम्पूर्ण युरोपका देशहरूमा लाग्दैछन् र अरबीका देशहरूबाट पनि हामीले प्रत्यक्ष देख्न सक्दछौँ, जस्तै Dubai, Qatar, Malaysia, Kuwait, Oman आदि देशहरूबाट हामीले प्रत्यक्ष रूपमा देख्न सक्दछौँ। त्यस्तै प्रकारले रुस, अस्ट्रेलिया, जापान, न्युजिल्यान्ड आदि देशहरूबाट पनि हामीले यो चन्द्रग्रहणलाई देख्न सक्दछौँ। त्यो ठाउँमा पनि चन्द्रग्रहण लाग्दछ। र त्यस्तै प्रकारले क्यानाडा र अमेरिका जस्तो उत्तरी अमेरिका, दक्षिण अमेरिका आदि स्थानहरूमा भने यो चन्द्रग्रहण देखिने छैन। त्यहाँ भने क्यानाडा र अमेरिकामा भने चन्द्रग्रहण लागेको छैन, लाग्ने हुँदैन। भने यस्तो प्रकारको यो चन्द्रग्रहणको यो देखिने ठाउँहरू रहेका छन्। भने यो चन्द्रग्रहणको समय के रहेको छ त, चन्द्रग्रहण कति बजे लाग्दैछ, कुन दिनमा लाग्दैछ त भन्दा यही मिति 2082 साल भदौ महिनाको 22 गते आइतबारको दिनमा यो ग्रहण लाग्दैछ। कति बजे लाग्दैछ त भन्दा चन्द्रग्रहणको सुरुवात भनेको जस्तो स्पर्श जसलाई भनिन्छ त्यो स्पर्शको समय भने 10 बजेर 11 मिनटको रहेको छ रातिको। भने देखिने समय, सम्मेलन हुने समय भने 11 बजेर 15 मिनटमा रहेको छ रातिको। भने त्यस्तै प्रकारले खग्रास पूर्ण रूपमा चन्द्रमा ढाकिने पूर्ण रूपमा ग्रहण लाग्ने समय भनेको रातिको 11:56 रहेको छ। त्यस्तै प्रकारले यो चन्द्रग्रहण समापन हुने, समाप्त हुने अथवा मोक्ष प्राप्त हुने कति बजे रहेको छ त भन्दा रातिको 1:41 यो मोक्ष हुने यानि कि समाप्त हुने अवधि रहेको छ भने यो चन्द्रग्रहणको जम्मा अवधि भनेको 3 घण्टा 30 मिनट रहेको छ भने यस्तो प्रकारले यो समय बताइएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा निर्देश गरिएको यो समय रहेको छ भने त्यही माध्यमबाट हामीले हजुरहरूलाई जानकारी दिइरहेका छौँ। भने हामीले अब ध्यान दिनुपर्ने यो ग्रहणको बेलामा के के कुरामा ध्यान दिनुपर्दछ भने यो ग्रहण लाग्नुभन्दा 9 घण्टा अगाडिदेखि सूतक प्रारम्भ हुन्छ भनेर बताइन्छ। यो ग्रहण लागेको 9 घण्टा अगाडि सूतक प्रारम्भ हुन्छ। भदौ महिनाको 22 गते दिउँसो 1:11बाट सूतक प्रारम्भ हुन्छ भने यस्तो यो सूतकको बेलामा, यो ग्रहणको बेलामा हामीले के के कर्महरू गर्नु हुँदैन, यो अत्यन्त ध्यान दिएर सुन्नुहोला। हजुरको जुन अशुभ फल छ त्यो अशुभ फलको उपाय पनि यही रहेको छ, यो पनि एक माध्यम रहेको छ भने ध्यान दिएर सुन्नुहोला। यो समयमा गर्न नहुने के के कामहरू छन् त भन्दा यहाँ बताइएको छ, निद्रायं जायते व्याधिर् मूत्रे दारिद्र्यमाप्नुयात् पुरुषे कृमियोनिश्च मैथुने ग्रामसुकर अभ्यञ्जने भवेत् कोष्ठी भोजने स्यादतो गतिः बन्धने च भवेत् सर्पो वनबधे च नरकं व्रजेत्। यहाँ श्लोकमा बताइएको छ हामीले यो अवधिभरि निद्रायाम जायते व्याधिर भनिएको छ। हामीले सुत्नु हुँदैन भनिएको छ। यदि सुतियो भने अनेक प्रकारका रोगहरूले हामीलाई ग्रसित गर्नेछन्, अनेक प्रकारका रोगहरू हामीमा हावी हुनेछन्, हाम्रो शरीरमा अनेक प्रकारका रोगहरू लाग्नेछन् भनेर बताइएको छ। यस समयमा हामीले शौच आदि कमाई, विशेष गरेर यो सूतकको समयमा त हामीले अति नै गाह्रो भयो, सकेसम्म त हामीले यो सूतकको समयदेखि नै यो जब ग्रहणको अवधिभरिमा यी नियमहरू पालना गर्नुपर्दछ, तर सूतकको अवस्थाभित्रमै यदि हामीलाई अत्यन्त गाह्रो भएको छ, अत्यन्त कठिनाइ भएको छ, अब अत्यावश्यक रहेको छ भने मात्रै गरौँ, होइन भने हामीले सूतकदेखिको यो 1:11 समयदेखि नै यी नियमहरूलाई हामीले पालना गर्नुपर्दछ भने बताइएको छ। निद्रा सुत्नु हुँदैन भनिएको, सुत्यो भने हामीलाई अनेक प्रकारका रोगहरू लाग्दछन् भनेर बताइएको छ। त्यस्तै प्रकारले हामी शौच आदि कर्म पनि गर्नु हुँदैन भनिएको छ, दिशा पिसाब आदि पनि गर्नु हुँदैन भनिएको छ। यो यदि गरियो भने दरिद्रलाई प्राप्त गरिन्छ भनेर बताइएको छ। यदि सकेसम्म हामीले जुन ग्रहणको अवधिमा त हामीले गर्नु नै हुँदैन, जुन रातिको 10:11 रातिको 1:41 समयमा त यो गर्नु नै हुँदैन, तर यो सूतकको बेलामा चाहिँ अति आवश्यक पर्यो भने मात्र गरौँ, होइन भने यो समयमा पनि हामीले यो नियमलाई पालना गर्नुपर्दछ भने यस्तो प्रकारले यो शौच आदि कर्मलाई पनि गर्नु हुँदैन भनिएको छ। यस दिन यस समयमा विशेष गरेर खानेकुराहरू खानु हुँदैन भनेर बताइएको छ। खानेकुराहरू खानाले अनेक प्रकारका हामीले अधोगति प्राप्त हुन्छ भनेर बताइएको छ, अशुभ फल हामीले प्राप्त गर्न सकिन्छ भनेर बताइएको छ। भने त्यस्तै प्रकारले हामीले यस समयमा हत्या हिंसा आदि कर्म गर्नु हुँदैन, मारकाट गर्नु हुँदैन र नयाँ व्यवसायहरू हामीले यो समयमा सुरुवात गर्नु हुँदैन। जस्तै नयाँ व्यवसायहरू हामीले 1 बजे दिउँसोको भदौ महिनाको 1:11 नै यी नयाँ व्यवसायहरू सुरु गर्ने, नयाँ कार्यको थालनी गर्ने। यदि हामीले वाहन जस्तै गाडी घोडाहरू, बाइक गाडीहरू केही किन्दैछौँ भने यो किन्नु हुँदैन। यो समयमा विशेष ध्यान दिनुपर्दछ। हामीले नयाँ कुनै पनि व्यवसाय थालनी गर्दैछौँ, कुनै पनि कुरामा हामीले कुनै लगानी लगाउँदैछौँ भने ती लगानीहरू पनि हामीले यो समयमा लगाउनु हुँदैन। र नयाँ कार्यहरू जस्तै अनेक प्रकारका शुभ कर्महरू पनि यस समयमा गर्नु हुँदैन भनेर बताइएको छ। भने यस समयमा हामीले झैझगडा गर्नु हुँदैन, अरू मान्छेहरूलाई नराम्रा वचनहरू बोल्नु हुँदैन, नराम्रा कर्महरू गर्नु हुँदैन, खानपिन गर्नु हुँदैन, खानु हुँदैन भनेर बताइएको छ। यस्तो प्रकारले यो समयमा हामीले विशेष गरेर यो ग्रहणको समयमा भने हामीले भगवानको जुन मन्दिर रहेको छ मन्दिरलाई एउटा वस्त्रले ढाकिदिनुपर्छ। यो ग्रहणको बेलामा हामीले भगवानको मन्दिरमा गएर स्पर्श गर्नु हुँदैन, भगवानलाई स्पर्श गर्नु हुँदैन, मूर्तिहरू फोटाहरूलाई स्पर्श गर्नु हुँदैन। हामीले भगवानको मन्दिरलाई ढाकेर छोडिदिनु पर्दछ र हामीले यो समयमा यी कुराहरूलाई विशेष ध्यान दिनु पर्दछ। जस्तै प्रकारले यदि बुढाबुढी, केटाकेटी, बच्चाहरू हुनुहुन्छ अनि त्यसपछि गएर अशक्त हुनुहुन्छ, रोगी हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूले भने सूतक अवधिमा पनि भोजन गर्न मिल्दछ। यदि यो अति नै आवश्यक भयो अथवा अति नै कठिन भयो, अत्यावश्यक भयो भने मात्रै हामीले यी कर्महरू गरौँ, होइन भने यी कर्महरू निषेधित गरिएका कर्महरू छन्, यी कर्महरूको पालना हामीले अवश्य नै गर्नुपर्दछ। त्यस्तै प्रकारले गर्भवती नारी हुनुहुन्छ भने यस दिनमा हजुर बाहिर निस्किनु हुँदैन। गर्भवती नारीहरू बाहिर खुल्ला आकाशमा निस्किनु हुँदैन, भित्र कोठामा बस्नुपर्दछ। जुन चन्द्रमाको जुन प्रत्यक्ष रूपमा हाम्रो शरीरमा त्यो प्रत्यक्ष त्यो प्रकाश पर्ने अथवा त्यो प्रत्यक्ष चन्द्रमालाई देखिने ठाउँमा जानु हुँदैन। र हामीले बाइचान्स त्यस्तो स्थिति भयो, जानै पर्यो भने गर्भवती नारीहरूले भने यो कुरा ध्यान दिनुपर्दछ, बाहिर निस्किनु हुँदैन त्यो ग्रहणको समयमा। र यो पेटमा पनि स्पर्श, हामीले हातले पेटमा स्पर्श गर्नु हुँदैन र यस समयमा बाहिर निस्किनु हुँदैन। यदि निस्किन अब अति आवश्यक पर्यो भने शिरमा कपडाले ढाकेर, मुख ढाकेर, पेटमा कपडाले ढाकेर हामी निस्किनु पर्दछ, होइन भने भित्र बस्नु पर्दछ भने यस्तो प्रकारको यो बताइएको छ। यस समयमा तेल घस्ने, दाँत माझ्ने, श्रृङ्गार आदि कर्महरू गर्नु हुँदैन भनेर बताइएको छ। भने यो समयमा के के कर्महरू गर्ने त? यो ग्रहणको समयमा के के कर्म गर्दा हामीले शुभ फल प्राप्त गर्न सक्दछौँ भने यो समयमा हामीले जुन सूतक वा ग्रहण लाग्नु अघि स्नान गर्नुपर्छ, यो कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन। यदि हामीले सकिन्छ भने सूतक लाग्नु जुन दिउँसोको 1:11 भन्दा अगाडि हामीले स्नान गरौँ, त्यसपछि सूतक लागिसकेपछिको समय भइहाल्यो र ग्रहण लाग्नभन्दा अगाडि त विशेष हामीले स्नान गर्नुपर्दछ र ग्रहण सकिएपछि पनि हामीले अवश्य नै स्नान गरेर जनै फेर्नु पर्दछ ग्रहण सकिएपछि भने। यो जुन ग्रहणको समयमा भने हामीले विशेष गरेर ध्यान दिनुपर्ने के हो भन्दा यो समयमा गरिएको जति पनि कर्म छ त्यो कर्म अनेकौं गुणा, लाखौं गुणा, करोडौं गुणा हामीले पुण्य प्राप्त गर्न सकिन्छ भनिएको छ। यस समयमा हामीले कुनै मन्त्र जप गरियो भने त्यो मन्त्र अति नै छिटो सिद्ध हुने गर्दछ र त्यो मन्त्रको शक्ति हामीलाई साक्षात् प्राप्त हुने गर्दछ। यो ग्रहणको बेलामा हामीले मन्त्र जप आदि गर्दा भने यो अत्यन्त महत्त्व बताइएको छ। भने यस समयमा हामीले गुरु मन्त्र लिएका छौँ भने गुरु मन्त्रको जप गर्ने, गायत्री मन्त्र जप गर्ने र हामीलाई जुन इष्ट, जुन भगवान अति नै प्रिय लाग्नुहुन्छ उनै भगवानको हामीले मन्त्र जप गर्न सक्दछौँ। जस्तो प्रकारले विष्णु भगवान प्रिय लाग्नुहुन्छ भने ओम नमो भगवते वासुदेवाय जप्न सक्नुहुन्छ, शिवजी प्रिय लाग्नुहुन्छ भने ओम नमः शिवाय जप्न सक्नुहुन्छ, देवी प्रिय लाग्नुहुन्छ भने ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे भनेर जप्न सक्नुहुन्छ, गणेश भगवान प्रिय लाग्नुहुन्छ भने ओम गं गणपतये नमः भनेर जप्न सक्नुहुन्छ, सूर्य भगवान प्रिय लाग्नुहुन्छ भने ओम घृणी सूर्याय नमः भन्न सक्नुहुन्छ, राम भगवान प्रिय लाग्नुहुन्छ भने ओम रामाय नमः, राधाकृष्ण भगवान प्रिय लाग्नुहुन्छ भने ओम राधाकृष्णाभ्यम नमः भनेर यस्तो प्रकारले मन्त्रहरू विशेष यस समयमा जप गर्नुपर्दछ। यो जप गरेको मन्त्र अति नै शीघ्र सिद्ध हुने गर्दछ र त्यो मन्त्रको शक्ति हामीलाई साक्षात् प्राप्त हुने गर्दछ यो ग्रहणको समयमा गरिएको मन्त्र जपको प्रभाव भने। त्यस्तै प्रकारले हामीले यस समयमा पाठ पारायण आदि गर्न सक्दछौँ, कथा श्रवण गर्न सक्दछौँ, सत्सङ्ग कथाहरू श्रवण गर्ने, भजन कीर्तन गाउने, भजन कीर्तन श्रवण गर्ने गर्न सक्दछौँ। यदि हामी अरू व्यक्तिहरू हुनुहुन्न, एक्लै छौँ भने हामीले मोबाइलमा अनेक प्रकारका भगवानका कथाहरू श्रवण गर्न सक्दछौँ, स्तोत्र पाठहरू श्रवण गर्न सक्दछौँ, सत्सङ्ग गर्न सक्दछौँ भने यी कर्महरू हामीले अत्यावश्यक रूपमा गर्नुपर्दछ। यो समयमा गरेको पुण्य अनेकौं गुणा प्राप्त हुन्छ भनेर शास्त्रमा बताइएको छ भने यस समयमा यी कर्महरू अवश्य गर्नुहोला। भने त्यस्तै प्रकारले जब प्रतिपदा श्राद्ध भएका भक्तजनहरूले यस दिनमा यो ग्रहणको दिनमा एकसाकी बस्नु पर्दछ भने तिथि आएको कारणले गर्दा तिथि हुँदैछ भने एकसाकी बस्नुहुन्छ। हजुरहरू निर्धक्क भएर एकसाकीको कर्मलाई अगाडि बढाउन सक्नुहुन्छ, कुनै पनि यहाँ समस्या हुँदैन। त्यस्तै प्रकारले जो व्यक्तिहरू, जो भक्तजनहरूले पूर्णिमाको व्रत गर्नुहुन्छ, नित्य गरिरहनु भएको छ भने यदि प्रारम्भ गर्दै हुनुहुन्छ भने यो दिनबाट प्रारम्भ नगर्नुहोला र पहिलेदेखि नै पूर्णिमाको व्रत गरिरहनु भएको छ, गर्दै आउनुभएको छ भने बिहानै पूर्णिमाको पूजा भने बिहानै गर्नुहोला। र पूर्णिमालाई अर्घ दिँदा भने कसरी दिने त भन्दा जब ग्रहण समापन हुन्छ, ग्रहण सकिन्छ, ग्रहण सकिएपछि मात्र सूर्यलाई चन्द्रमालाई अर्घ दिन सकिन्छ। यानि कि रातिको 1:41 पछि मात्रै चन्द्रमालाई अर्घ दिन सकिन्छ, त्योभन्दा अगाडि मिल्दैन, किनभने सुतक लागेको हुन्छ, त्यसपछि ग्रहण लागेको हुन्छ, यो समयमा अर्घ दिन हुँदैन। त्यसैले यो पूर्णिमाको व्रत गर्ने भक्तजनहरूले यो अत्यन्त ध्यान दिनुपर्ने कुरा यो रहेको छ। त्यस्तै प्रकारले यो समयमा कसैको कुनै शिशुको, कुनै बच्चाको जन्म भएको छ भने त्यो जन्म ग्रहणको समयमा जन्म भएको बच्चा नकारात्मक प्रवृत्तिको हुन सक्दछ। त्यसैले यो बच्चा यदि जन्मेको छ भने शान्तिको कर्मलाई गर्नुपर्दछ, स्वस्ति शान्तिहरूको कर्म गर्नुपर्दछ यो समयमा जन्मेको बालकको। भने त्यस्तै प्रकारले यो ग्रहण लाग्दैछ भने यो ग्रहणले कुन कुन राशिलाई शुभ फल दिएको छ र कुन कुन राशिलाई अशुभ फल दिएको छ भन्ने विषयमा हामीले यहाँ चर्चा गरौँ। भने यो चन्द्रग्रहणले 4 राशिहरूलाई भने अत्यन्त शुभ फल दिएको छ भने 8 राशिहरूलाई अशुभ फल दिएको छ। भने अशुभ फल पाएँ मैले त भनेर हजुर चिन्ता नलिनुहोला। मैले यो यहाँ शान्तिको उपाय, स्वस्ति शान्तिको उपाय पनि मैले यहाँ अवश्य नै बताउनेछु। अन्तिमसम्म साथमा रहनुहोला, यो भिडियो श्रवण गर्नुहोला। भने अन्तिमसम्म हेरेर शान्तिको उपाय बताएर त्यो शान्तिको माध्यमबाट शान्तिको उपाय गर्दै गर्दै हजुरले शुभ फललाई पनि प्राप्त गर्न सक्नुहुन्छ। भने यस्तो प्रकारले चन्द्रग्रहण कुम्भ राशिमा लाग्दैछ है। भने शतभिषा नक्षत्र र पूर्व भाद्रा पदमा यो चन्द्रग्रहण लागेको कारणले गर्दा भने कुम्भ राशि भएका भक्तजनहरूलाई भने अलिक कष्टदायक हुने गर्दछ। तर पनि हजुरले यी नियमहरू पालना गर्नुभयो, यो उपाय गर्नुभयो भने त्यो कष्ट र त्यो जुन दुःख छ, जुन अशुभ फल छ, त्यो अशुभ फल पनि नाश भएर जाँदछ। भने ध्यान दिएर सुन्नुहोला। अब यहाँ मैले राशिहरू कुन कुन राशिलाई कुन कुन फलहरू प्राप्त भएको छ म यहाँ विस्तारमा बताउँदैछु र जुन अशुभ फल भएका छन् ती व्यक्तिहरूका लागि, ती भक्तजनहरूका लागि मैले उपायको विषय पनि अवश्य नै बताउनेछु। अन्तिमसम्म रहनुहोला। भने मेष राशि भएका व्यक्तिहरूका लागि लाभ भनेको अत्यन्त शुभ फल प्राप्त भएको छ। भने यहाँ बताइएको छ जुन यो ग्रहणको फल छ, यो फल भनेको 3 महिना 3 दिनमा यसको फल प्राप्ति हुन्छ भनेर बताइएको छ, फल मिल्दछ भनेर बताइएको छ। भने मेष राशि हुने व्यक्तिहरूका लागि अत्यन्त शुभ फल प्राप्त भएको छ, शुभ फल प्राप्त भएको छ। मेष राशि हुने व्यक्तिहरूले अनेक प्रकारका माध्यमबाट लाभ प्राप्त गर्नुहुनेछ। मेष राशिलाई लाभ भन्ने फल प्राप्त भएको कारणले अनेक प्रकारका माध्यमबाट लाभ प्राप्त हुन्छ। छोराछोरीको माध्यमबाट, व्यवसायको माध्यमबाट होस्, जुनसुकै माध्यमबाट पनि मेष राशि भएका व्यक्तिहरूलाई लाभ प्राप्त हुनेछ, जुनसुकै माध्यमबाट लाभ प्राप्त हुनेछ। त्यस्तै प्रकारले वृष राशि हुनेहरूका लागि सुखम भन्ने फल मिलेको छ। यो पनि अत्यन्त राम्रो फल रहेको छ, शुभ फल रहेको छ। भने सुखम भनेको व्यवसाय, बच्चा बच्चीहरूबाट, सन्तानहरूबाट, घर परिवारबाट, अनेक प्रकारका माध्यमबाट वृष राशि हुनेहरूले सुख प्राप्त गर्न सक्नुहुनेछ। यो सुख फल प्राप्त भएको छ। त्यस्तै प्रकारले मिथुन राशि भएका भक्तहरूका लागि माननाश भनेर बताइएको छ। माननाश हुनेवाला छ मिथुन राशिहरूका लागि भने मान सम्मानको मा अलिकति आँच आउन सक्दछ। त्यसैले मिथुन राशि हुने भएका महानुभावहरूले अलिकति आफू हिँड्दा बोल्दा अनेक प्रकारका कुराहरू गर्दा, छलफल गर्दा हजुरले विचार पुर्याएर बोल्नु पर्दछ। त्यो यदि विचार पुर्याइएन भने हजुरको मान नाश हुन सक्दछ, मान प्रतिष्ठामा केही आँच आउन सक्दछ। त्यसैले यी कुराहरूमा ध्यान दिनुहोला। त्यस्तै प्रकारले कर्कट राशि भएका व्यक्तिहरूका लागि कष्ट भन्ने फल रहेको छ भने कर्कट राशि भएका व्यक्तिहरूलाई कष्ट हुनेछ। अनेक प्रकारका अब शरीरहरूमा रोगहरू लाग्न सक्दछन्, पेट दुख्ने, टाउको दुख्ने, शरीरको अङ्गहरू दुख्ने, विषालु वस्तुहरूद्वारा कष्ट हुन सक्छ भने यी प्रकारका कर्महरू हुन सक्छन् भने कर्कट राशि भएका व्यक्तिहरूले यी कुराहरू ध्यान दिनुहोला। त्यस्तै प्रकारले सिंह राशि भएका व्यक्तिहरूका लागि स्त्री पीडा भनिएको छ। सिंह राशि भएका व्यक्तिहरूले स्त्रीहरूबाट अलिकति कलह, स्त्रीबाट कलह प्राप्त गर्न सक्नुहुनेछ अथवा स्त्रीबाट केही नराम्रा ती कर्महरू प्राप्त हुन सक्दछ अथवा कुनै दोष लगाउन सक्दछन्। स्त्रीहरूबाट टाढा रहनुहोला र घरमा भएकी आफ्नी पत्नी हुनुहुन्छ भने पनि पत्नीलाई रोग व्याधिले लाग्न सक्दछ, कुनै पीडा हुन सक्दछ, स्त्रीहरूको माध्यमबाट पीडा हुन सक्दछ, स्त्रीहरूबाट बचेर रहनुहोला। र यदि स्त्री हुनुहुन्छ भने पुरुषबाट र पुरुष हुनुहुन्छ भने स्त्रीबाट पीडा हुन सक्छ, यो ख्याल गरेर अगाडि बढ्नुहोला। त्यस्तै प्रकारले कन्या राशि हुने भक्तजनहरूका लागि, महानुभावहरूका लागि सौख्यम भनेको छ, यो अत्यन्त शुभ फल रहेको छ भने कन्या राशि हुनेका व्यक्तिहरूलाई भने अनेक प्रकारका माध्यमबाट सुख प्राप्त हुनेछ। सुख जो सन्तानको माध्यमबाट सुख हुन सक्दछ, इष्टमित्र बन्धुबान्धव आदिको माध्यमबाट सुख हुन सक्दछ, अब व्यवसाय क्षेत्रहरूबाट सुख हुन सक्दछ भने कन्या राशिका लागि सुख भन्ने फल प्राप्त भएको छ। त्यस्तै प्रकारले तुला राशि हुने व्यक्तिहरूका लागि चिन्ता भनिएको छ। अनेक प्रकारका माध्यमबाट अनेकौं चिन्ताहरू प्राप्त हुन सक्छन्। तुला राशि हुने व्यक्तिहरूले यी नियम र उपायहरूलाई अपनाएर हजुर अगाडि बढ्नुहोला। धेरै चिन्ता लिनुपर्ने विषय छैन, किनभने हजुरले यी नियमहरूलाई पालना गर्नुभयो भने त्यो चिन्ता अवश्य नै दूर हुनेछ भने त्यस्तै प्रकारले वृश्चिक राशि भएका व्यक्तिहरूका लागि व्यथा भनिएको छ भने वृश्चिक राशि भएका व्यक्तिहरूले ध्यान दिनुपर्ने कुरा के रहेको छ भने आफूले गर्न लागेको काम पनि गर्न नसक्ने, अन्यायका विरुद्ध बोल्न नसक्ने अथवा गुम्सिएर बस्नुपर्ने, कुनै पनि कुरा गर्छु गर्छु भन्दा पनि मतलब आँट नआउने अथवा कुनै पनि त्यस्ता प्रकारका कर्महरू हुन सक्छन्। वृश्चिक राशि भएका व्यक्तिहरूले अत्यन्त यो उपायहरू गर्दै अगाडि बढ्नुहोला, अब चिन्ता नलिनुहोला भन्दै धनुराशि हुनेका व्यक्तिहरूका लागि श्री प्राप्ति भनेर बताइएको छ भने धनुराशिहरूका लागि अत्यन्त यो शुभ फल रहेको छ। व्यवसाय क्षेत्रबाट धन आर्जन हुने र अनेक प्रकारका माध्यमबाट धन प्राप्त हुने, सुख समृद्धि प्राप्त गर्ने यो योग रहेको छ, शुभ फल रहेको छ। त्यस्तै प्रकारले मकर राशि हुनेहरूका लागि क्षति भन्ने फल प्राप्त भएको छ भने मकर राशि हुनुभएका व्यक्तिहरूले अनेक प्रकारका माध्यमबाट जुन व्यवसाय क्षेत्रमा यदि लगानी लाउँदै हुनुहुन्छ अथवा नयाँ कुराको थालनी गर्दै हुनुहुन्छ भने अत्यन्त ध्यान दिएर कर्मलाई अगाडि बढाउनु होला। पैसा फस्ने सम्भावना रहेको छ। कसैलाई धन सम्पत्ति दिँदै हुनुहुन्छ, पैसा सापट्टि दिँदै हुनुहुन्छ अथवा कुनै व्यवसायमा पैसा लगाउँदै हुनुहुन्छ भने ध्यान दिएर बुझेर मात्र लगाउनु होला। क्षति भन्ने फल रहेको छ, क्षति हुन सक्छ भने त्यस्तै प्रकारले कुम्भ राशि भएका व्यक्तिहरूका लागि घात भनिएको छ। चन्द्रग्रहण कुम्भ राशिमा भएको कारणले गर्दा कुम्भ राशि हुनेहरूका लागि घात, विश्वासघात गर्ने, आफूले जसलाई अति नै धेरै विश्वास गरिएको छ त्यस्ता व्यक्तिहरूले पनि विश्वासघात गर्ने समय रहेको छ। अत्यन्त धीर भएर, अत्यन्त ध्यान दिएर र यो उपायहरू अपनाएर अगाडि बढ्नुहोला। त्यस्तै प्रकारले मीन राशि भएका व्यक्तिहरूका लागि व्यय भनिएको छ। खर्चको बाटोहरू अनेक प्रकारका खुल्नेछन्। मीन राशिका अनेक प्रकारका माध्यमबाट, रोग व्याधिको माध्यमबाट मीन राशि हुने व्यक्तिहरूका लागि खर्चको बाटो धेरै हुनेछन्। त्यसैले अत्यन्त संयमित भएर अगाडि बढ्नुहोला भने यी उपायहरू यहाँ जुन फलहरू छन्, ग्रहणको फलहरू छन्, यो फलहरू मैले बताएँ भने जुन जुन व्यक्तिहरूका लागि शुभ फल छ त्यो शुभ फल भइहाल्यो, तर अशुभ फल हुनेहरूका लागि भने यो ग्रहणको जुन मैले बताएँ अगाडिका नियम पालना गर्ने नियमहरू, यो यो कर्म गर्नु हुँदैन भन्ने कुरालाई फलो गर्नुहोला। त्यो कर्मलाई, त्यो गर्नु नहुने कुराहरूलाई हजुरले धारण गर्नुहोला र जुन कर्म गर्नुहुन्छ भनेको छ, यो यो कर्म गर्नु भनेको छु, त्यो कर्महरू गर्नुहोला। मन्त्र जापहरू गर्ने, पाठ पारायण गर्ने, स्तुति वन्दना गर्ने, भगवानको स्तोत्र पाठ गर्ने इत्यादि कर्म गर्नुहोला। साथसाथमै हजुरहरूले जुन अशुभ फल प्राप्त भएका 8 राशि हुनुहुन्छ उहाँहरूले भने यो मन्त्रको अवश्य जप गर्नुहोला। ओम सोम सोमाय नमः भनेर, ओम सोम सोमाय नमः भनेर चन्द्रमाको यो जप अवश्य गर्नुहोला। यो जप गर्नाले हजुरमा आएका जति पनि अशुभ फल छन् ती अशुभ फलहरू नाश भएर जान्छन् भने यी कर्महरू गरेर हजुरले अगाडि बढ्न सक्नुहुन्छ। यस समयमा, ग्रहणको समयमा विशेष गरेर यी 8 राशि भएका व्यक्तिहरूले स्तुति वन्दना भगवानको पाठ पारायण गर्ने, यदि सकिँदैन भने श्रवण गर्ने, स्तोत्र पाठ गर्ने, श्रवण गर्ने, भगवानको मन्त्र जप गर्ने इत्यादि कर्महरू गर्नुपर्दछ। र ग्रहण सकिनासाथ जब ग्रहण सकिन्छ स्नान अवश्य गर्नुहोला। यदि पुरुषहरू हुनुहुन्छ जनै लगाउनु भएको छ भने जनै फेरिदिनुहोला र भगवानको स्तुति वन्दना गर्दै गर्दै यो परम पवित्र समयलाई अत्यन्त पुण्यमय बनाउनुहोला भन्दै र यो भिडियो कस्तो लाग्यो सम्पूर्णले अन्तिमसम्म हेर्नुभयो, साथ दिनुभयो, सम्पूर्णलाई धन्यवाद दिँदै यो भिडियो कस्तो लाग्यो केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, मन परे लाइक गरिदिनुहोला र अरू समक्ष पनि यो ज्ञान पुगोस् भन्न चाहनुहुन्छ भने सेयर गरिदिनुहोला। नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोला भन्दै म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।